इङ्ल्यान्डमा भएको हाम्रो नातिनी जोबिता जेसनहरू के गर्दैछन् कोनि भन्ने र सुरु गर्दैछु म। अनि परमेश्वरलाई धन्यवाद होस्। यो आजको जयमशिह चाहिँ फेरि आम्मामामामा थुरिएर यो रामझोडा पुग्दो रहेछ। रामझोडा भनेको डुवर्सभित्र पर्छ नि, फेरि भारतको डुवर्सभित्र पर्छ है। अनि यो रामझोडाले फेरि जयगाउँदेखि लिएर दार्जिलिङ, खरसाङ, कालिम्पोङ, सिलगढी पुरै ढाक्दो रहेछ नि त। परमेश्वरलाई धन्यवाद होस्। र त्यही कुरा चाहिँ नेपालको सुर्खेततिर पनि पुग्दो रहेछ। अनि काठमाडौँ त नपुग्ने कुरै आएन, नेटवर्क राम्रो चल्छ। र ताप्लेजुङको यहाँसम्म कि सिदिन भन्ने ठाउँमा पनि मेरो जयमशिह पुग्छ। अनि हङकङको जोर्डनमा त एक एक गर्दै एक एककोमा पुगि नै रहन्छ। मलेसिया, सिङ्गापुरलाई पनि यसले छोड्दैन। औ परमेश्वरलाई धन्यवाद होस्। अनि दुबई, साराजा, अबुधाबी, अलाइनहरूमा पनि पुगेर कतार, कुवेत धरी छोड्दैन रहेछ हौ मेरो जयमसीले। अनि युएसएको सबै 50वटा स्टेट्सहरूमा नपुगे पनि कुनै कुनै स्टेटमा त बिहानै पुग्छ, पुर्याउनै खोजेको पनि हो। परमेश्वरले अनुग्रह गरून् हाम्रो युरोपियन साथीहरूलाई, अफ्रिकन साथीहरूलाई, अस्ट्रेलियामा भएका हाम्रा प्रिय छातीभित्र टाँसिएका हाम्रा साथीहरूलाई। जयमशिह। आजको टपिकको नाम इङ्ग्लिसमा भन्नु पर्यो कम्युनिकेसन, COMMUNICATION भन्छ। कम्युनिकेसनलाई फेरि नेपालीमा सञ्चार माध्यम पनि भन्दो रहेछ। अनि सञ्चार माध्यम भनेको चाहिँ संसार माध्यम भनेको होइन, सञ्चार दन्ते स अनुसार च आकार र सञ्चार। र यस कारणले त यसको परिभाषा नै दिनु पर्यो भने दललाई दर्शन बुझाउने कामलाई सञ्चार माध्यम वा सञ्चार शक्ति भनिन्छ। अर्थात् अर्को भाषामा भन्नु हो भने बोल्ने कला पनि हो सञ्चार माध्यम भनेको। र तर यो सञ्चार कला चाहिँ आफूले परमेश्वरबाट पाएको दर्शन बुझाउन खोज्नु अनि उनीहरूले त्यही कुरा बुझेर अगाडि बढाउँदै लैजानु अनि त्यो दलभित्र गर्नुपर्ने काम कुराहरू हो। र यो आज हामीले कम्युनिकेसन सम्बन्धमा हेर्दैछौँ, किनभने एउटा अगुवा बोल्न पनि जान्नु पर्यो अनि बोल्न पनि सक्नु पर्यो, भाँती पुर्याएरै बोल्नु पर्यो। त भाँती पुर्याएर बोल्ने कलालाई कम्युनिकेसन भनिएको छ इङ्ग्लिसमा, नेपालीमा सञ्चार कला भनिएको छ। त हामीले भनेका कुरा चाहिँ मानिसहरूले मजाले बुझुन् अनि बुझिसकेपछि त्यसै अनुसार गरून् भनिकन स्पष्टसँग बुझाउन सक्ने कलालाई सञ्चार कला भनिन्छ। त प्रभावकारी सञ्चार कलाका 7वटा नियमहरू छन् भनेर मैले जानकारी यहाँ गराउन खोजिराखेको छु। त 7वटा नियमहरूमध्येमा आज चाहिँ म तीनवटा कलाका नियमहरू मात्रै बताउँदैछु। पहिलो नियम चाहिँ सञ्चार कलाको महत्त्व जान्नु, नम्बर 1 महत्त्व जान्नु, नम्बर 2 श्रोताहरूलाई बुझ्नु, नम्बर 3 सठिक उद्देश्य चुन्नु। र अब यो महत्त्व इम्पोर्टेन्स हुन्छ नि त, कुनै कुनै चिज महत्त्वपूर्ण हुन्छ। अनि यो सञ्चार कलाको पनि महत्त्व यदि एउटा अगुवाले आफ्नो दर्शन भन्ने बेलामा कम्युनिकेसनको महत्त्व बुझेन भने ऊ चाहिँ जङ्गलमा पुगेर माथि डाँडामा दुईवटा हातहरू गालामा लगाएर डाँडामा उभिरहेको एउटा कुनै जन्तु जस्तो मात्रै हुन्छ, किनभने उसको कुरा मानिस र कहाँ पुग्दैन। त्यसलाई म शब्द नराखिकन ब्राकेटभित्र हालेको एउटा व्यक्ति भनौँ न, एउटा कुनै जङ्गलमा पाइने कुनै थोक भनौँ न, अनि त्यस्तो मात्रै हुन्छ। त त्यसले गर्दाखेरि महत्त्व जान्नु पर्यो र त्यसको अर्थ जान्नु पर्यो।
त यो महत्त्व जान्दा चाहिँ के हुन्छ त? सञ्चार कलाको महत्त्व, बोल्न सक्ने कलाको महत्त्व जान्यो भने चाहिँ के हुन्छ भन्दाखेरि पहिला कुरा त यसले तपाईँलाई एक्लै पार्दैन, अर्थात् एक्लै बस्नु पर्दैन। तपाईँ मैले यसो गर्नुपर्ने, मैले त्यसो गर्नुपर्ने, तर खोइ हौ साथी नै छैन भनेर त्यो मान्छे चाहिँ बस्छ जसले चाहिँ सञ्चार कलाको महत्त्व जान्दैन। त महत्त्व बुझिसकेपछि एक्लै पर्नु पर्दैन, अर्थात् एकल काँटे विचारले, एकल काँटे कदमले, एकल काँटे कामले मान्छेलाई एक्लै बनाउँछ अनि एक्लोपनले सताउनु पनि थाल्छ है। त्यो एउटा यस प्रकारको वातावरण हो, एक्लोपनको वातावरण। त्यसले सानो सताउँदैन, बाहिरबाट हेर्दा चिया खाइराखेकै छ, अनि बाहिरबाट हेर्दा म्याकडोनल्ड खाइराखेकै छ, बाहिरबाट हेर्दा बेसी त होइन 1.5 थाल भात खाइराखेकै छ, अनि एक फुरु सुँगुरको मासु खाइराखेकै छ, तर भित्रभित्रै भित्रभित्रै ऊ सकिएको छ एक्लै भएर। त्यसले गर्दाखेरि यसले सञ्चार कला बोल्न सक्यो भने चाहिँ, यो कलालाई प्रयोग गर्न सक्यो भने चाहिँ एक्लै पार्दैन, अनि यसले अरूलाई पनि जन्माउँछ, अरूलाई पनि जन्माउँछ भनेको अर्थ साथी सङ्गीहरू बढाउँदै लान्छ, सहभागिता आफू पनि दिन्छ, अरूबाट पनि लिन्छ, भनेपछि अरू पनि जन्मिँदै जान्छ। अनि यसले बोल्ने एउटा स्वतन्त्रता हुन्छ नि, त्यसको पनि विकास गर्छ। जति बोल्यो त्यति खारिँदै जान्छ र गर्दाखेरि बोल्दै जाँदाखेरि बोल्ने कलालाई सठिक ढङ्गसँग भन्दाखेरि योग्य विचार चाहिँ योग्यता साथ बताउने कला हो। यो प्रभावकारी सञ्चार कलाका सातवटा विचार नियमहरूमध्येमा एउटा चाहिँ महत्त्व जान्नु पर्यो यसको। दोस्रो चाहिँ श्रोताहरूलाई मैले के भन्दैछु र सुन्ने मानिसहरू चाहिँ को हुन् त भनेर श्रोताहरूलाई बुझ्नु पर्यो, अर्थात् सुन्ने मानिसहरूको स्तर बुझ्नु पर्यो। यदि त्यो स्त्री हो भने स्त्री जातिलाई मनपर्ने कुराहरू अर्थात् उनीहरूलाई आवश्यकता परेका कुराहरू बताउनु पर्यो। स्त्री जातिहरूलाई भन्नुपर्ने कुरा पुरुषहरूलाई, अनि पुरुषहरूलाई मजा लाग्ने कुरा स्त्रीहरूलाई भन्दाखेरि चाहिँ ठ्याक्कै केही नमिल्ने कुराहरू हो। अनि उमेर पनि हेर्नु पर्यो फेरि। अब 40-50 काटिसकेकोहरू, त्यसमाथि पनि घर गृहस्थी गरिसकेकोहरूलाई डेटिङ कसरी गर्नु भन्नु ठ्याक्कै मिल्दैन, त्यो उमेर अनुसार भएन त्यो कुराहरू। र गर्दाखेरि अब जातिकै कुरा हेर्दा जाति पनि हेर्नुपर्ने हुन्छ, तर त्यो कुन जातिको माझमा तपाईँ बोल्दै हुनुहुन्छ भन्ने कुरा पनि ख्याल गर्नुपर्ने हुन्छ एउटा वक्ताले, एउटा अगुवाले। अनि कुन जातिहरूको माझमा हामी काम गर्दैछौँ, उनीहरूको भाषा के हुन् भन्ने कुरा पनि महत्त्वपूर्ण कुरा हुन्छ। अनि तिनीहरू स्कुलको स्तरका मानिसहरू हुन्, शिक्षाको कुरा पनि हेर्नुपर्ने हुन्छ। स्कुल स्तरकाहरूलाई स्कुल स्तरमै, कलेज स्तरकाहरूलाई कलेज स्तरमै, युनिभर्सिटी लेभलकाहरूलाई युनिभर्सिटी लेभलमै बोल्नुपर्ने कुराहरू पनि त हुन्छ। यसै कारणले महत्त्वपूर्ण कुरा चाहिँ के हो भने तपाईँको श्रोता चाहिँ कस्तो खालको, कुन स्थितिको, कुन स्तरको भन्ने कुराहरू, अनि कामको हिसाबले कस्ता काम गर्ने मानिसहरू हुन् भन्ने कुराहरू पनि हेर्नुपर्ने हुन्छ। यदि गाडी कुदाउने चालकहरू हुन् भने तिनीहरूसित त्यस्तै प्रकारको बात हुन्छ भने हस्पिटलका मानिसहरूसित अर्कै प्रकारको टपिक निकाल्नु पर्ने हुन्छ। अनि साथसाथै कामलाई छाडेर जीवनशैलीकै कुरा गर्नुपर्दा कसैको जीवनशैली माथिल्लो स्तरको हुन्छ, कसैको जीवनशैली तल्लो स्तरको हुन्छ, उसको आय स्रोतको अनुसार पनि हुन्छ। अनि कसैलाई गाउँ बस्ती मनपर्छ भने कसैलाई सहर मात्रै मनपर्छ, अनि कसैलाई गफै मात्रै गर्नु मनपर्छ भने कसैलाई एकदमै इन्टरनेटमा झुम्मिनु मनपर्छ, उसको जीवनशैली हो त्यो। र कसैलाई एकदमै परमेश्वरको घरमा र सङ्गति मात्रै मनपर्छ भने अनि कसैलाई अरू विषयमा बढी मात्रामा कुदकाद गर्नु चासो हुन्छ, उसको जीवनशैलीको आधारमा पनि हामीले उनीहरूलाई बुझ्नुपर्ने हुन्छ। अनि कतिको चाहिँ धार्मिक लगाव कस्तो छ भन्ने कुराहरू पनि छ।
अनि धार्मिक लगावका कुराहरू हेर्नुपर्ने हुन्छ। किनभने कसैलाई एकदमै सेवा सङ्गति खुब मनपर्छ अनि कसैलाई त्यो कुराहरू मन पर्दैन। कसैलाई दिनभरि बाइबल पढ्नु मनपर्छ, कसैलाई चाहिँ एकदमै त्यो कुराहरू उनको निम्ति महत्त्वपूर्ण हुँदैन। अनि कतिजनाको चाहिँ कमिटमेन्ट कस्तो छ भन्ने कुराहरू प्रतिबद्धताको स्तर हुन्छ नि त। अनि अब एलियाले जुन प्रतिबद्धता जनाए, दुईवटा टाउकोहरू चाहिँ घुँडामा हालेर, त्यही पनि एक घन्टा होइन हौ, 72 घन्टासम्म टाउको चाहिँ आफ्नो घुँडाहरूमा हालेर प्रार्थना गर्नु भनेको कस्तो प्रतिबद्ध व्यक्ति। अनि करित खोलामा एकछिन सेवकाई गरेको जस्तो भएर एकदमै फेरि म अब दुबई जान्छु, सिङ्गापुर जान्छु, कमाउनु जान्छु, यसले मलाई फापेन पो भन्ने होइन नि। करित खोलामा कागले ल्याएको रोटी र मासुमा रमाउँदै आत्माको दुनियाँमा फेरि माथि चढे भन्छ नि त होरे पर्वतमा। होरे पर्वतमा पनि भएन अरे, यति विघ्न प्रतिबद्ध भयो, यति विघ्न कमिटेड भयो, यति विघ्न समर्पित भयो, माथि कर्मेल डाँडामा चढ्न उनी पछि परेन। अनि श्रोताहरूलाई बुझ्दै गर्दाखेरि उनीहरूको रहर कस्तो छ, उनीहरूको हबी कस्तो छ भन्ने कुरा पनि हेर्नुपर्ने हुन्छ भने तेस्रो कुरा चाहिँ सठिक उद्देश्य चुन्नुपर्छ बोल्नुभन्दा अलिक अगाडि। तपाईँले सूचना मात्रै दिन चाहनुहुँदैछ, त्यसो भए तपाईँले त्यो सुन्ने व्यक्तिको दिमागलाई चाहिँ छुन सक्नुहुन्छ। तपाईँ प्रभाव पार्न चाहनुहुन्छ, त्यसो भए तिनीहरूको भावनालाई छुनुपर्ने हुन्छ। तपाईँ बुझाउन चाहनुभएको हो, हृदय नै छुनुपर्छ। तपाईँले रमाइलो पार्न चाहनुभएको हो, उनीहरूको भावना र हृदय दुइटैले छुनुपर्छ भने अन्तमा चाहिँ यदि तपाईँले भनेको कुरा उनीहरूले पनि गरोस् भनेर चाहनुहुन्छ, काम गराउन चाहनुहुन्छ, त्यसो भए तिनीहरूको सम्पूर्ण जीवनलाई नै छुनुपर्छ। भनेपछि यो कम्युनिकेसनको पावर हे निकै माथिल्लो स्तरको शक्ति रहेछ है यो। भनेपछि हाम्रो जिब्रोलाई पनि होसियारीको साथमा तालिम दिँदै गर्नुपर्ने रहेछ है कम्युनिकेसन। ताजा जयमशिह। अनि आजको मेरो टपिकको नाम दर्शनले के गर्छ, किनभने दर्शनको सम्बन्ध चाहिँ आँखासित छ। अनि त्यो आँखालाई चाहिँ परमेश्वरको औँलाले छुइदिएपछि केही न केही देख्नु थाल्छ। र दर्शनलाई इङ्ग्लिसमा भिजन भनिएको छ। साँच्चै नै भिजन बेगर केही हुन सक्दैन। यसै कारणले प्रभुको दास पावलले स्वर्गीय दर्शन देखेर म अटेरी भइन भनेर प्रेरित 26 अध्यायको 18 र 19 पदमा उनले त्यो कुरा प्रकट गरेको कुरा नै त्यही हो। परमेश्वरलाई धन्यवाद होस्। जब जब पृथ्वीमा केही काम हुनुपर्छ, परमेश्वरले आफ्ना मानिसहरूलाई बोलाउनुहुन्छ अनि बोलाउँदा अरू भागहरूमा छुनुहुन्न, निधारमा छुनुहुन्न, तेरो भाग्य एकदमै खुलेको छ होइन, तेरो आँखा चाहिँ चहकिलो भएको छ भनेर परमेश्वरले आँखैमा छुनुहुन्छ। अनि आँखैबाट चाहिँ परमेश्वरले अद्भुत काम देख्न लगाउनुहुन्छ। यसै कारणले त्यो देख्ने मानिसहरूलाई चाहिँ परमेश्वरले अगुवा भन्नुभएको हो। मोसालाई परमेश्वरले दर्शन दिनुभयो। कनानको यात्रामा बगुन्द्रो मानिसहरूलाई लगेर जानु चान्चुने काम थिएन। अनि आज पनि परमेश्वरले त्यस्ता दर्शन भएका अगुवाहरूलाई परमेश्वरले पठाउँदै हुनुहुन्छ अनि उहाँले बोलाउनु भएकाहरूलाई उहाँले दर्शन दिँदै हुनुहुन्छ। अनि दर्शन पाएकाहरूलाई परमेश्वरले हनोकको हात च्याप्प समातेर डोर्याउनु भएको जस्तै डोर्याउँदै हुनुहुन्छ। अनि परमेश्वर आफैले खाडलहरूबाट जोगाउनुहुन्छ अनि अद्भुत ढङ्गले आफ्नो काम कुरो गर्नुहुन्छ। र जहिले पनि मानिसलाई एउटा दिशा चाहिन्छ अनि त्यो दिशा देखाउने काम चाहिँ दर्शनले गर्छ। र म पाँचवटा कुरा मात्रै आज बिहान ल्याउन चाहँदैछु। दर्शनले के गर्छ भन्ने हाम्रो टपिक हो। अनि त्यसको उत्तरमा चाहिँ दर्शनले दिशा देखाउँछ भन्ने रहेछ। अनि पोइन्ट नम्बर 2, दर्शनले अन्यलताबाट जोगाउँछ भन्ने रहेछ। अनि पोइन्ट नम्बर 3, दर्शनले नियमरहित हुन दिँदैन भन्दो रहेछ। नम्बर 4, दर्शनले असल व्यवस्था मिलाउँछ भन्दो रहेछ। अनि नम्बर 5, दर्शनले चेलाहरूमा उत्तेजना जगाउँछ भन्ने रहेछ। र अरू धेरै कुराहरू भए तापनि आज 5वटा कुरा हाम्रो लागि काफी छ। र यो दिशा देखाउने काम परमेश्वरको आत्मा आफैले गर्ने भएको भए तापनि पृथ्वीमा चाहिँ अगुवा चाहिन्छ। अनि त्यो अगुवा अघि अघि गएपछि अरू चाहिँ ढुक्क पर्दा पनि भयो, किनभने अगुवालाई परमेश्वरले त्यो टुङ्गो दिइसक्नु भएको छ, निशाना दिइसक्नु भएको छ। अनि त्यो निशानातिर अगुवा बढिसकेपछि अगुवालाई पछ्याउँदाखेरि तलमाथि हुँदैन, हाम्रो लक्ष्य तलमाथि हुँदैन। यसै कारणले लक्ष्यतिर नै बढ्नु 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 भनेर मात्रै हुँदैन रहेछ, किनभने बाटो थुप्रो छ त, अलमल पनि त पर्न सकिन्छ। त त्यसले गर्दाखेरि लक्ष्यतिर नै बढ्नुपर्ने हुन्छ। अनि लक्ष्य चाहिँ अगुवाले देखेको हुन्छ, किन अगुवासित आँखा छ, आँखालाई परमेश्वरले छोइदिनु भएको छ। अनि प्रभुको दास नुहलाई पनि परमेश्वरले एउटा लक्ष्य दिनुभयो, दर्शन दिनुभयो। दर्शनको कारणले उसले एउटा लक्ष्य बनाए। अनि त्यो लक्ष्य चाहिँ उसको अरू केही होइन, जहाज बनाउनु भन्नुभएको थियो परमेश्वरले। मजाले उनले जहाज बनाउन सुरु गरे अनि जहाज कम्प्लिट पनि गरे। त नुहलाई हामीले धाप मार्नै पर्छ। परमेश्वरले त अस्ति नै धाप मार्नु भएको हो। अब हामीले धाप मार्दा चाहिँ नुहको अभिषेक हाम्रो हातबाट भएर हाम्रो जीवनमा पनि सर्छ नि। अनि परमेश्वरले हामीलाई जहाज बनाउनु भन्नुभएपछि हामी मेट्रो ट्रेन बनाउँदैनौँ नि, उल्टा उल्टा काम त गर्नु हुँदैन नि। त त्यसै कारणले गर्ल्याम्म ढलेको पर्खाल चाहिँ सिरकभित्र गुटुमुटु पर्नेलाई कहाँ देखाउँछ परमेश्वरले? नहेम्याह जस्तो एकदमै परमेश्वरको नजिकमा गएर परमेश्वरको तर्फबाटको ठुलो हृदय भएको, फराकिलो हृदय भएको, सबै कहाँ चाहिँ म सहभागिता राखेर काम गर्छु भन्ने दर्शन राख्ने नहेम्याहलाई नै परमेश्वरले दिनुहुन्छ नि। त्यो बाटो हिँड्दै गरेकोहरूलाई कहाँ च्याप्प समातेर यो काम गर्दा कहाँ भन्नुहुन्छ परमेश्वरले? भन्दैन नि। नहेम्याह जस्तो अगुवालाई नै परमेश्वरले जिम्मेवारी दिनुहुन्छ। अनि जिम्मेवारी दिनुहुँदाखेरि के गर्न सक्नेलाई नै परमेश्वरले जिम्मेवारी दिनुहुन्छ। नहेम्याह गर्न सक्ने मानिस थिए। पर्खाल भत्किएको परमेश्वरले देखाउन लगाइकन, दौडधुप गर्न लगाउन भइकन, एकदमै राजा कहाँ पुग्न लगाएर, सामग्रीहरू बटुलेर, उनलाई सहयोग गर्ने साथीहरू दिएर परमेश्वरले अद्भुत काम गर्नुभयो नहेम्याहको जीवनबाट। परमेश्वरले नहेम्याहलाई पर्खालको दर्शन दिए, उनले त्यो पर्खाल बनाए। ओके, परमेश्वरले दर्शन दिनुहुँदाखेरि दिशा देख्दो रहेछ। अनि पर्खाल बनाउँदाखेरि मानिसहरू अलमल परेन, अन्यलतामा परेन, के गरौँ कसो गरौँ भन्नु परेन। किनभनेदेखि नहेम्याहलाई पछ्याउँदा पछ्याउँदै नहेम्याहले परमेश्वरमा भरोसा राखेर पाएका सबै सर सामग्रीहरू नहेम्याहले भनेको ठाउँमा ठिक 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 बनाउनु मात्रै उनीहरूको जिम्मेवारी थियो, किनभने नहेम्याहले परमेश्वरबाट पर्खाल बनाउने दर्शन पाएका थिए। ओके, परमेश्वरले पावललाई चाहिँ जहाज होइन, पर्खाल होइन, तर पृथ्वीमा एक्लेसिया तयार गर्नको लागि पठाउनु भएको थियो। उनको आँखा चाहिँ एक्लेसिया, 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 बोलाइएका मानिसहरू, चुनिएका मानिसहरू, अनि तिनीहरूलाई आखिरी घडीसम्म विश्वासयोग्य ठहराइराख्नुपर्छ है भन्ने दर्शन पाउने व्यक्ति भएको कारणले उनले चाहिँ विभिन्न ठाउँहरूमा परमेश्वरको आत्माको अगुवाईमा मण्डली सुरु गर्दै गए। लुते लुते प्रकारको मण्डली होइन, तर नरकको फाटक विजय नहुने मण्डली बनाउनको लागि उनले दर्शन देखे अनि उनले पुरा गरे। अनि डेभिड लिभिङस्टन भन्ने एकजना प्रेरित हुनुहुन्थ्यो र उनलाई चाहिँ परमेश्वरले उनको आँखा यस्तो प्रकारले छोइदिनु भयो, उनले अरू देश देखेन, खालि अफ्रिका मात्रै देखे। अनि अफ्रिकाको देशहरूमा प्रभुको दास डेभिड लिभिङस्टनलाई परमेश्वरले भन्नुभयो, त्यो ठाउँ चाहिँ तैँले देखिस्, अब तँ चुपचाप पलङ मिलाएर अनि सिरानी ढल्काएर एकदमै दिवा सपना देख्ने मानिस चाहिँ होइन तँ, तर तँ चाहिँ काम गर्ने मानिस हुन्, अनि तँ चाहिँ दर्शन देख्ने मानिस हुन् र तँलाई चाहिँ मैले चुनेको छु डेभिड लिभिङस्टन भन्ने बित्तिकै डेभिड लिभिङस्टनले आज भोलि यो हप्ता यो महिना गर्दै मानिसहरूसँग उनले आफ्ना कुराहरू बाँडे, बाँडचुँड गरे, शेयर गरे अनि मानिसहरूले सहमत जनाए अनि मानिसहरूले मुठी खोले अनि टिम बनाए अनि हजारौँ मिसनरीहरूलाई त्यहाँ जाने बाटो डेभिड लिभिङस्टन भन्ने व्यक्तिले खोलिदिए। अनि जोन हागाई भन्ने एकजना महान अगुवा हुनुहुन्छ यस पृथ्वीमा। अनि उहाँलाई चाहिँ हागाई इन्स्टिच्युट भनेर परमेश्वरले भन्नुभयो। अनि पहिले स्विजरल्यान्डमा, त्यसपछि चाहिँ उहाँलाई परमेश्वरले सिङ्गापुरमा पठाउनु भयो। अनि यसरी हाग्गैले हाग्गै इन्स्टिच्युट सुरु गरे र साँच्चै परमेश्वरले दर्शन भएका व्यक्तिलाई नै केही कुरा गर्न दिनुहुन्छ। अनि सारा विश्वभरि आज माथिल्लो स्तरका मानिसहरूलाई सुसमाचार पुर्याउने अगुवाहरू निर्माण गर्ने कुरामा जोन हागाईलाई परमेश्वरले चलाउनु भयो। अनि अहिले वचन सुन्दै गर्नेहरूलाई पनि जोन हागाई जस्तै, डेभिड लिभिङस्टन जस्तै, पावललाई जस्तै, नहेम्यालाई जस्तै, नोआलाई जस्तै दर्शन दिन सक्नुहुन्छ। हामी तयार बनौँ है, तयार बनौँ। जयमशिह। आजको मेरो टपिकको नाम चाहिँ दर्शनले निशाना ताक्छ। र गर्दाखेरि परमेश्वरको वचन त अस्ति प्रेरित 26 अध्यायको 18 र 19 पढे, त्यही नै हो। अनि हितोपदेश 29:18 त्यहाँ आँखासित सम्बन्ध छ दर्शनको। र तर अस्तिको हिसाबमा चाहिँ हामीले दर्शनले के गर्छ भन्ने हेरेका थियौँ भने आज चाहिँ दर्शनले निशाना ताक्छ भन्ने हेर्दैछौँ। त निशानालाई इङ्ग्लिसमा हामीले गोल भनेको छौँ, GOAL goal भनेको छौँ। र त्यसो हुँदा गोल पोस्ट हुनु जरुरी छ। गोल पोस्ट छैन भने कसले जित्यो कसले हार्यो कसरी जान्ने? प्रभुको सेवा गर्छु भन्ने वाक्यलाई कसरी शब्दले मात्र स्पष्ट पार्छ। कसरी भन्ने कुरा चाहिँ योजना हो। योजनाको निशाना हुन्छ। निशानाले शून्यतालाई हटाउँछ, यसले निरुद्देश्य हुन दिँदैन। हेनरी केसर भन्दछन्, जीवनमा अरू कुराहरूभन्दा आफूले चाहेको कुरालाई सङ्कल्प साथ पक्रिराख। ती पाउने इच्छा भएका कुराहरू कसरी पाउन सकिन्छ लेख अनि त्यसको बिचमा कुनै पनि कुरालाई आउन नदेऊ भन्छ। हेनरी केसर भन्ने यसरी एउटा अगुवा हुन् र उनले जीवनमा त्यो कुरोलाई स्वीकार गरे र अगाडि बढे। अनि हाम्रो टपिकको नाम घरिभरि घरि पनि म दोहोऱ्याउँछु, दर्शनले निशाना ताक्छ। अब त्यो निशाना कस्तो हुन्छ त भन्दा त्यो निशाना चाहिँ स्मार्ट निशाना हुन्छ, SMART smart. एसबाट स्पेसिफिक, एमबाट मेजरेबल, एबाट एटेनेबल, आरबाट रियलिस्टिक अनि टीबाट टेन्जिबल। तब स्मार्टलाई चाहिँ नेपालीमा भन्दाखेरि एकदमै निर्दिष्ट भन्छ नि त, एकदमै तोकेको, एकदमै ताकेको। मनको इच्छा मात्र चाहिँ निर्दिष्ट निशाना हुन सक्दैन। इच्छा त के के हुन्छ हुन्छ मनमा, तर त्यो निशाना हुन सक्दैन। म प्रभुको महिमा गर्छु वा म प्रभुको सेवा गर्छु भन्ने कुराहरू पनि इच्छाहरू मात्र हुन्। यदि नोहले बाढबाट बाँच्छु भन्छ तर जहाज बनाउने योजना तयार पार्दैन भने, नहेम्याले पनि यरूशलेमको रक्षा गर्छु भन्छ तर कहिले, कसरी र कसलाई प्रयोग गर्ने योजना बनाउँदैन भने ती कुराहरू शुभेच्छा मात्र बन्छ। प्रत्येक लक्ष्यको आफ्नो निर्दिष्ट कदम हुन्छ अनि निर्दिष्ट कदमपछि चाहिँ मेजरेबल हुनुपर्छ त्यो कुराहरू। स्मार्टमा चाहिँ स्पेसिफिक मात्र होइन, मेजरेबल हुन्छ। मेजरेबललाई नेपालीमा नाप्न सकिने निशाना बनिएको छ। के पुरा गर्ने भन्ने प्रश्न छ। प्रार्थनाको धरहरा, चर्च भवन, स्कुल भवन, 40वटा गाउँहरूमा मण्डली स्थापना, मासिक समाचार पत्र, त्रैमासिक पत्रिका, होटल निर्माणबाट मिसन सहयोग, कति 100 जना बाइबल पाठकहरू, एक वर्षभित्रमा 500 विश्वासीहरू र 5 वर्षभित्रमा 1,20,000 पर्चाहरूको वितरण 4 वर्षभित्रमा एकदमै नाप्न सकिने निशानाहरू हुन् यिनीहरू। कहिलेसम्म भन्दा 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 5 वर्ष, 10 वर्ष, 20 वर्षभित्रमा 600 बाइबल पाठकहरू तयारी गर्ने, त्यो एउटा नाप्न सकिने निशाना हो। अनि अर्को चाहिँ ए भनेको चाहिँ एटेनेबल। एटेनेबललाई नेपालीमा प्राप्य अर्थात् प्राप्त गर्न सकिने भन्ने हुन्छ। त प्राप्त गर्न नसकिने पनि हुँदो रहेछ, प्राप्त गर्न सकिने पनि हुन्छ। प्राप्त गर्न नसकिने लक्ष्य चाहिँ के हो त, निशाना के हो त, साँपलाई कोरस गाउन लगाउँछु भन्नु त्यो हुन नसक्ने कुरा हो। हात्तीलाई चाहिँ म क्लासिकल डान्स सिकाउनु पर्यो भन्नु पनि त्यो हुन नसक्ने कुरा हो। स्रोत नभएको प्रचारक या त इभान्जेलिस्टले एकदमै सेटेलाइट प्रोग्राम गर्छु अरबौँ अरबौँ रुपियाँको भन्नु पनि त्यो हुन नसक्ने कुरा हो। त त्यसले गर्दाखेरि अलिक हुन सक्ने कुराहरू गरौँ न भन्दा परमेश्वरले मलाई चाहिँ आसाम र पूर्वी भागमा वर्षमा एकपल्ट चेलापन आश्रम भन्ने मैले चाहिँ एकदमै एटेनेबल प्रकारको निशाना बनाएँ, जसले गर्दा अब यो जनवरी 9 तारिक चाहिँ हाम्रो झन्डै 10-15 जनाको टिम लिएर हामी आसामको सोनाबिल जाँदैछौँ। ओके, र गर्दाखेरि अब स्मार्टमा SMA हामीले हेऱ्यौँ, अब आर हेर्नुपर्नेछ, रियलिस्टिक भन्छ त्यसलाई, नेपालीमा वास्तविक पनि भन्छ। त वास्तविक हुनु पर्यो नि त निशाना, वास्तविक निशाना। हिमाली क्षेत्रहरूभरि सहर गाउँहरूमा माण्डलिक अगुवाहरूलाई क्षेत्रीय मिसन अभियानतिर लानेछु भन्ने निशाना बनाए अनि त्यो भइराखेको छ। जस्तै SRM mission movement, Ranipul mission movement, BMM Bhutan mission movement, अनि यसरी थुप्रै मिसन मुभमेन्टहरू तयार हुँदै जाँदैछ। वर्षमा एकपल्ट आसामभित्र कर्मेल क्लास गर्नेछु भन्ने एउटा निशाना ताकियो। टापु टापु भनेको चाहिँ आइल्यान्डहरू हो। टापु टापुहरूमा मिसन अभियानलाई मिसनरी पठाउन उत्साह दिनेछु भन्ने कुराहरू। अनि त्यसपछि चाहिँ टी भनेको टेन्जिबल हुनुपर्छ, त्यो स्पर्श छुन सकिने हुनुपर्छ, टेन्जिबल। अनि टेन्जिबल चाहिँ कसरी गर्ने भन्दा प्रत्येक बिहान 1 घन्टा लगातार प्रार्थना गरिरहनेछु, टेन्जिबल हो, यो हुन सक्ने हो। प्रत्येक महिना एकजनालाई आर्थिक सहयोग गर्नेछु, यो पनि टेन्जिबल छुन सकिने हो। वर्षमा 52वटा जग्गाहरूमा बोलिराख्नेछु, यो चाहिँ प्रेरित र प्रचारकहरूको लागि, बाइबल टिचरहरूको लागि एकदमै टेन्जिबल कुराहरू हो। तर लक्ष्य ताक्दाखेरि सङ्घर्ष आउन सक्छ, समय विभाजनमा बाधा आउन सक्छ, पैसा प्रयोगमा भाँजो आउन सक्छ, घरको योजनामा कलेजको खर्चले सङ्घर्ष पैदा गर्नु पनि सक्छ। लक्ष्य ताकमा चाहिँ लाभ देखा पर्छ। लक्ष्यले निर्णय क्षमता बढाउँछ, यसले मानसिक सन्तुष्टि ल्याउँछ, यसले पत्यार लाग्दो बनाउँछ, अर्थात् दर्शनले ताक्छ, दर्शनले ताक्छ भन्ने विषय आज बिहानी बोल्न पाएकोमा मलाई खुसी लागेको छ। ए जयमशिह।